भइसक्यो, बुझिस् नि? त राँडी भालुहरूले त्यसको जिन्दगी बर्बाद पारिदिन थालेपछि तँहरू जस्तो चुप चुप चुप, त चुप, त चुप, त चुप नानी, त चुप, मलाई बोल्न दे।
रितिका दिदीको छोरीको विषयमा बोलेकी रहेछ र रितिका दिदी बोलेको रहेछ, मैले बोलेकै थिइनँ के।
त राँडीहरूले गर्दाखेरि यसको घरको जिन्दगी बर्बाद पारिदिन लागे। म एउटा दिदी तँहरू जस्तो लुटेर खाएर धुतेर बस्ने दिदी भनेर ढोङ्गीको नाता ओढेको छैन अहिलेसम्म। मैले यो कुरा डे वानदेखि लिएर मैले देविकाको पक्षमा छु, हिजो पनि थिएँ, आज पनि छु, भोलि पनि छु। त राँडीहरूले पोइ खोज्न गएको हो कि न? त राँडीहरूले खर्च गरी गरी देविकाको पोइ खोज्न पठाएको हो कि दिपा शर्मालाई?
होइन, त्यो चाहिँ नभन्नु,
भन् त बेसी, तँहरूलाई लाज लागेन बेसीहरू?
त्यो त होइन, त्यो त नभन्नु दिदी, त्यो चाहिँ नभन्नु, त्यो नभन्नु होइन, बहिनी भनेर भनेको छ, त्यो नभन्नु। यिनीहरूले अर्को गेम के खेलेको छन्, मलाई मेसेज आयो, यहाँ सुन्नु है, मलाई मेसेज चारवटा मेसेज आयो, मैले रात मलाई चारवटा मेसेजमा के भने, अनि लास्ट टाइम तेरो पासपोर्ट आइडी छ भने मलाई स्क्रिनसट आयो, स्क्रिनसट आएपछि ल गर्न त तैँले के गर्छस् भने, मैले फेरि बिहान मेसेज आयो, मैले बिहान मेसेज आएपछि के भने मैले पारो आमालाई फोन मेसेज गरेँ, नेपाली टाइपिङ बल्ल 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 थिची थिची क्या, म अब इङ्ग्लिस टाइपिङ त जान्दैन। मैले पारो आमालाई फोन गरेपछि पारो आमाको आइडी त्यसले चलाउँदै रहेछ राँडी, त्यसले चलाएर अनि के भने पारो आमाको हिसाब के अरे के के छ हिसाब क्लियर गर, तेरो को हो भनेर भनिस्, त यहाँ आइज र पारो आमा यहाँ आऊ, तिमीहरूले के के गर्न खोजेको, तिम्रो दिपा छोरी लैनै जाऊ, तिम्रो जसुकै गर मलाई मतलब भएन, तिमीहरूले पठाएका हौ, मैले उसलाई केही पनि भनेको छैन, तिमीहरूको दिपालाई जहाँ लगेर राख्नुपर्छ राख, मलाई फरक परेन, तर मलाई यहाँ गेम नखेल, बुझ्यौ नि।
त हिसाब लिन त आइज भन। तैँले मागेको थिइस् पारो आमासँग, तैँले मागेको थिइस्? मेरो छोरीको चरित्र हत्या गर्दै गर्दाखेरि मैले एउटा मैले सामाजिक मैले साथीको नाताले सुन नानी, एउटा कुरा सुन नानी, सुन देविका, सुन मेरो कुरा सुन।
मलाई यहाँ म टर्चरमा, म डिप्रेसनको औषधि खाएको मान्छे, तँमाथि कमेन्ट कसैले पनि नद्या,
एउटा साथीको नाताले तिहारमा मेरो नानीको र ज्वाइँको झगडा परेको थियो, मैले विश्वासले तेरी आमालाई भनेको थिएँ यो कुरा, तेरी आमाले बार बार नाता तोडे।
मलाई थाहा भएन, मलाई पनि भन्नुभएको थिएन त्यो।
सुन, मैले कसैलाई भनेको थिइनँ, सिर्फ मैले तेरी आमा त्यो राँडीलाई भनेको थिएँ, त्यो राँडीले सम्झिना भालुलाई भनिछे।
त्यो नसराप्नु न मलाई, यो यसो हुनु न, म राम्रो मुखले भन्छु एकचोटि भन भने म आफ्नै तरिकाले गर्छु दिदी, त्यो मुख नछाड्नु न, मुख नछाड्नु, मेरोमा चाहिँ आएर।
साला राँडी, मेरो जिन्दगी मेरो छोरीको चलाइ छैन मेरो छोरीलाई। आइज ओपन च्यालेन्ज भालुहरू, आइज ओपन च्यालेन्ज। अनि अर्को कुरा, देविकाको घर बिगार्न पठाउनु त होस्।
अनि अहिले के भने, अहिले आमा लाइभ रहेछ, यहाँ सुन्नु न, यहाँ सुन्नु पहिला, यहाँ लाइभ रहेछ नानी, मलाई मनिटर हटा भनी, के अरे मलाई मनिटर हटा भनी, त राँडी को होस् मनिटर हटा भन्ने भनेर मैले भित्र छिरेँ, आमा लाइभ काटेर हिँड्यो। तिमी धेरै, मैले भनिरहेको छु, हामी सानैदेखि तपाईँ सानैदेखि कहाँ बस्नुभयो, कहाँ के गर्नुभयो, पछि आएर चिनेको हो, उही बाउको कान्छा बाउको छोरी हो, उही आमाको छोरी हो होइन, अझै पनि सम्मान गर्छु। के नाताले भनेर तपाईँले के नाताले साजिनालाई भन्नुभयो, मैले 5 चोटि सुने, के अरे के सम्बन्ध छ र, केही सम्बन्ध छैन, मेरो आमा पनि होइन भनौँला, मेरो आमा पनि होइन भनौँला, तर यसरी सोझोपनको फाइदा,
अनि हो जन्म दिने उहाँ तँलाई तिन बिता च्यातेर जन्माउने तेरी आमा त रामा छाम्बा छोरो सेरेर बसे त यो राँडीहरूलाई आमा भन्नुपर्छ तैँले?
सोझोपन भन्दै 4-5वटा मेसेज गर्दै नहिँड्नु। मलाई 4वटा भोइसै सुन्दा पनि म चुपो लगाएर बसेर होस् न त, म अझ बुढोको अगाडि गर्दिनँ, बाहिर बाहिर गएर सुन्छु थुक्क। म मेरो जिन्दगी म अरू आफ्नो फ्यामिलीको लागि राम्रो गर्नलाई राम्रो राम्रो गरेर हिँड्ने म चाहिँ।
झ्याल झ्यालमा नाठाहरू राखेर अर्काको चरित्र हत्या गर्न फोटो भिडियो उठाउन लाउने राँडीहरूलाई लाज लागेन?
भाइ नआइज त यहाँ गेस्टमा झुन्डिन आएको रहेछस्, नआइज ल कान्छा।
साला ढोङ्गी। अहिले आएर कसलाई रे? देविकालाई के निकाल्ने रे?
ए भाइ आयो, चुप लाग्छ ए भन त कान्छा।
कहाँबाट निकाल्ने रे?
ओइ
झार्दै यति बेला
भने कि क्या दिपाले पोइ खोसी भनेर। ए।
होइन, छ्या, जे पनि बोलेका त्यस्तो नभन, त्यस्तो नभन्नु दिदी, त्यस्तो त नभन्नु न, त्यस्तो भन्न मिल्दैन,
हो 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 राँडी। एउटा कुरा।
त्यस्तो नभन्नु। म हिजो रोएको भएर होइन, मैले कोही पनि छैन यहाँ भनेको थिएँ, त्यही भएर तपाईँहरूले त्यो भन्नुभएको होला, त्यो चाहिँ त्यो त्यतातिर त्यो चाहिँ नजानु होला होइन। यहाँ हरेक कुराहरूको मेसेज चाहिँ आएको छ मलाई होइन, हरेक कुरा च्याट चाहिँ मैले देखेको छु, नेगेटिभको च्याट होइन कि मलाई अर्कै प्लान गर्ने च्याट चाहिँ मैले देखिसकेँ होइन। मलाई यो पुरा पुरा हुनु पर्यो। दिपा यहीँ छ, दिपाले यहाँबाट मलाई डिपोर्ट गर्ने हो कि साजिना के अरे र पारो आमाले त्यहाँबाट गर्ने हो, सिधै कुरा। मैले सब च्याट।